घरेलु मदिराको उत्पादन र व्यापार नगर्ने हो भने लमजुङको राइनस नगरपालिका स्थित बोराङ खोलामा बसोबास गर्ने अधिकांश स्थानीयको जीवन नै सङ्कटमा पर्दछ। उनीहरूको न कमाएर दिने कोही छन्, न कमाई गर्ने खेतबारी नै छ। बोराङ खोलामा वर्षौं अघिदेखि व्यापार व्यवसाय गर्दै आएका 40 घर परिवार मध्ये 32 घर परिवारले घरेलु मदिराको बिक्री गरेर जीवन धान्दै आएका छन्। राइनसका स्थानीय व्यापारीहरूले मदिरा बेचेर आएको पैसाले बालबालिकाको लालन पालन, शिक्षा दीक्षादेखि अन्य घर खर्चको चाँजो बाँझो मिलाउनु पर्दछ। स्थानीय ऋषिकेश नेउपानेले बेला बेलामा जिल्लाबाट आउने अनुगमनले उनीहरूले तयार पारेको मदिरा नष्ट गरिदिने हुनाले उनीहरूको मुखमा माड नलाग्ने अवस्था आउने गरेको बताउनुभयो। उहाँले राज्यले व्यापारीहरूलाई विकल्प नदिने हो भने उनीहरू विस्थापित हुने स्थिति रहेको बताउनुभयो।
वैकल्पिक कुनै आम्दानी स्रोत निकाल्न सके हुन्थ्यो। अब मदिरा नै नष्ट गराइदिने बित्तिकै उनीहरू अहिले 32 परिवार यहाँबाट विस्थापित हुने स्थिति देखिन्छ। मैले देखेको कुरा चाहिँ यो हो। राज्यले एउटा विकल्प दिनु पर्यो। विकल्प दिन सकेन भने यो 32 परिवारको लागि एउटा रोजगार नै गुम्ने देखिन्छ।
बजार क्षेत्रमा मदिरा सेवन र बिक्री वितरणका कारण विकृति र विसङ्गति बढेको भन्दै स्थानीय चम्पादेवी आमा समूहले मदिरा मुक्त अभियान चलाइरहेका छन्। स्थानीय आमा समूह र अन्य महिलाहरूको सक्रियतामा बजारमा मदिरा सेवन, यसको बिक्री वितरण र जुवा तासलाई निरुत्साहित गर्न लागि परेका छन्। महिलाहरूले अभियान चलाए पनि पुरुषकै कारण विकृति मौलाउँदै गएको गुनासो पोखेका छन्।
बोरङखोला बजारमा चाहिँ आमा समूहको अगुवाईमा धेरै विकृतिहरू हटाउने, धेरै कामहरू चाहिँ राम्रो गर्ने, हाम्रो ठाउँलाई चाहिँ राम्रो बनाउने भनेर धेरै कामहरू गरिराखेका छौँ। त्यसमा पनि सबभन्दा धेरै हाम्रो ग्राह्यता भनेको चाहिँ यो मदिरा सेवनको बारेमा र जुवा तासको बारेमा चाहिँ हामी आमा समूह लागि परिरहेका छौँ।
स्थानीय महिलाहरूले समाजलाई मदिरा र जुवा मुक्त बनाउनका लागि जिल्ला प्रशासन, प्रहरी र उद्योग वाणिज्यको क्षेत्रमा काम गर्ने निकाय र उपभोक्ता हक हितका व्यक्तिहरूलाई बोलाएर बेला बेलामा बजारको अनुगमन समेत गर्दै आएका छन्। अनुगमन टोलीले पनि बजारमा राखिएको घरेलु मदिरा पनि नष्ट गर्दै आएको छ। न्युज 24 का लागि लमजुङबाट टिभी जर्नलिस्ट छविलाल बगालेको रिपोर्ट।